नमस्ते। कोही कोही बिरामीहरूले सोध्नुहुन्छ, म नेपालको औषधि खाँदिनँ डाक्टर, मलाई फेरि अमेरिकामा गएपछि अर्को औषधि दिनुहुन्छ, औषधि फरक हुँदो रहेछ भनेर सोध्नुहुन्छ। के साँच्चै सुगरको औषधि देशैपछि फरक हुन्छ त? यो कुराको बारेमा थोरै जानकारी दिन्छु है त। सुगरको औषधि संसारभरि एउटै हो है। संसारभरिका डक्टरहरूले ज्ञान लिने, पढ्ने भनौँ, एउटै किताब हुन्छ, एकै किसिमको उनीहरूलाई ट्रेनिङ दिएको हुन्छ र सुगरको उपचार पनि एउटा निश्चित दायरामा रहेर, त्यसलाई हामीले गाइडलाइन्स भन्छौँ, निश्चित गाइडलाइन्समा रहेर सबै डक्टरहरूले उपचार गरिरहेका हुन्छन्। जहाँसम्म औषधिको कुरा छ, संसारभरि पाइने सुगरका औषधिहरू एउटै हुन्, तर त्यसमा के फरक हुन्छ भन्दाखेरि ब्रान्ड नेम चाहिँ फरक हुन्छ है। कुनै पनि औषधिका दुईटा नाम हुन्छन्। यदि हजुरले औषधिको पत्ता लिएर त्यहाँ हेर्नुभयो भने तलपट्टि अलिक ठुलो अक्षरमा एउटा नाम लेखेको हुन्छ, त्यसलाई हामीले ब्रान्ड नेम भन्छौँ। त्यो चाहिँ कम्पनी अनुसार फरक फरक नाम हुन्छ। त्यो हामीले बच्चाहरूलाई आफूले राखेको नाम जस्तो हो कि जुन जे भनेर हजुरलाई बोलाउन मन लागेको छ त्यसरी नाम राख्ने हो। अर्को सानो अक्षरमा लेखेको हुन्छ, त्यसलाई हामीले जेनेरिक नाम भन्छौँ। त्यो संसारभरि एउटै नाम हुन्छ। त्यो हजुरको चाहिँ जुन मोलिक्युल हो त्यसको नाम हुन्छ है। जस्तै मेटफर्मिन भन्नुभयो अथवा ग्लिमिप्राइड भन्नुभयो अथवा लिनाग्लिप्टिन, सिटाग्लिप्टिन, यस्ता किसिमका जेनेरिक नामहरू चाहिँ सबै एउटै हुन्। तिनीहरूलाई चाहिँ अब ब्रान्ड पछि चाहिँ फरक फरक तरिकाले बोलाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि अब अमेरिकामा पाइने औषधि र नेपालमा पाइने औषधि जेनेरिकको नामअनुसार एउटै हुन्छन्, तर उनीहरूलाई बोलाउने नाम फरक फरक हुनसक्छ। यसको मतलब यो होइन कि औषधि नै फरक हो भन्ने कुरामा चाहिँ नपर्नु होला है। संसारभरि दिइने औषधिहरू सबै एउटै प्रकारका हुन्छन् र एउटै हुन् है त। धन्यवाद।